दशैं महिना लामो मौनता र संवादहीनताको पृष्ठभूमिमा बैंककमा आयोजित छैटौं बिमस्टेक शिखर सम्मेलनको अवसर पारेर भएको ओली–मोदी भेटले नेपाल भारत सम्बन्धमा नयाँ मोड लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीचको झण्डै 40 मिनेट लामो एक्ला एक्लै वार्तालाई धेरैले आइस ब्रेकका रूपमा हेरेका छन्। ओलीको प्रधानमन्त्रीको दोस्रो कार्यकालको अन्त्यतिरदेखि नै भारत नेपाल सम्बन्धमा चिसोपन देखिएको थियो। पछिल्लो कार्यकालमा प्रधानमन्त्री बनेपछि पनि ओलीले भारत भ्रमणको निम्तो नपाउनु, द्विपक्षीय सक्रियता नदेखिनु र अघिल्लो कार्यकालको सीमाङ्कन विवाद जस्ता विषयले द्विपक्षीय सम्बन्ध तनावग्रस्त रहेको आंकलन भइरहेको थियो। यसै सन्दर्भमा बैंककमा भएको वान अन वान भेट आफैमा विशेष छ, किनभने पहिले भनिए अनुसार प्रतिनिधि मण्डल स्तरीय छलफलको सट्टा दुई प्रधानमन्त्री बीचको बन्द कोठा वार्ता हुनु सम्बन्धको गतिशीलतामा फेरबदलको संकेत हो। प्रधानमन्त्री ओलीले थाइल्याण्डबाट फर्केपछि पत्रकार सम्मेलनमा आफू निकै उत्साहित देखिएको बताएका छन्। प्रधानमन्त्री ओली थाइल्याण्डबाट फर्केपछि पत्रकार सम्मेलनमा आफू निकै उत्साहित देखिए। उनले प्रधानमन्त्री मोदीसँगको कुराकानी मैत्रीपूर्ण, हार्दिक र सकारात्मक रहेको बताए। झन मोदी पनि खुसी भएको आफूले महसुस गरेको दावी गर्दै ओलीले यो भेटवार्ता नेपाल भारत सम्बन्धलाई विस्तृत, व्यापक र सुदृढ बनाउने दिशामा सकारात्मक कदम भएको बताएका छन्। यता मोदीको अभिव्यक्ति तुलनात्मक रूपमा कूटनीतिक र औपचारिक ढाँचामा सीमित देखिन्छ। उनले सामाजिक सञ्जाल एक्स वा ऊर्जा, कनेक्टिभिटी, संस्कृति, डिजिटल प्रविधि र विपद व्यवस्थापन जस्ता विषयमा छलफल भएको उल्लेख गरे। भेटमा भएका विषयहरू निकै महत्त्वपूर्ण छन्। पञ्चेश्वर बहुउद्देश्य आयोजना, पारस्परिक लगानी, दोधारा चाँदनीबाट सिंचाई, व्यापार विस्तार लगायतका मुद्दा छलफलमा आएका छन्। यिनै विषयहरूले नेपाल भारत सम्बन्धलाई आर्थिक रूपमा पनि पुनः सक्रिय बनाउन सक्ने सम्भावना संकेत गर्दछ। यसबाहेक मोदीको प्रिय मित्र सम्बोधन र ओलीको आत्मीय भेटको उल्लेखले व्यक्तिगत सम्बन्धलाई पुनर्निर्माण गर्ने कोसिस देखिएको छ। यद्यपि यो सम्बन्धको गहिराई के कति टाढा जान्छ भन्ने आउने दिनले नै देखाउनेछ। प्रधानमन्त्री ओलीले भारत भ्रमण असम्भव नभएको स्पष्ट पारेका छन्। यद्यपि नयाँ दिल्ली भ्रमणको औपचारिक निम्तो प्राप्त भयो वा भएन भन्ने विषय अस्पष्ट छ। यसैले भारत भ्रमण तत्काल हुन्छ भन्ने कुरामा अझै अन्यल कायम छ, तर बैंकक भेटले त्यसको ढोका खुला गरेको छ भन्नेमा शङ्का छैन। बैंककमा भएको ओली–मोदी वार्तामा ब्रेकथ्रु भन्न सकिने अवस्था अझै नहुन सक्छ, तर यो अवश्य आइस ब्रेक हो। संवादहीनताको लम्बिएको अवस्था चिर्दै दुई शीर्ष नेताबीच आत्मीय संवाद हुनु कूटनीतिक तहमा उत्साहजनक संकेत हो। बैंकक संवादले सम्बन्ध सुधारको ढोका खोल्यो। अब यो ढोका खुल्ला राख्न नेतृत्वले निरन्तर पहल जारी राख्नुपर्ने आवश्यकता छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मोदीसँगको भेट राम्रो भए पनि सगरमाथा संवादमा नआउने जानकारी पाएका थिए। उनले मोदीको यसै बेला युरोप जाने कार्यक्रम तय भइसकेको भएर नआउने जानकारी दिए, तर संवादमा भारतको राम्रै स्तरबाट प्रतिनिधित्व हुने प्रधानमन्त्रीले विश्वास गरे।